दर्शकवृन्द नमस्कार। कार्यक्रम युवा सरोकारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 8:30 बजे र मङ्गलबार बिहान 11:30 बजे प्रसारण हुँदै आइरहेको यस कार्यक्रम मार्फत हामीहरूले खास गरी युवा अनि यससँग सरोकार राख्ने विविध पक्षहरूलाई उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि हामीहरू यी र यस्तै विषयवस्तु लिएर तपाईँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले निर्माण गर्दै आइरहेको छ। यो कार्यक्रम मार्फत हामीहरूले युवाहरूलाई कसरी उद्यमी बनाउने, उनीहरूलाई कसरी स्वदेशमै स्वरोजगार दिलाउने अनि युवाहरूलाई कसरी सकारात्मक सोचको विकास गर्ने जस्ता विभिन्न पक्षहरूलाई प्राथमिकताका साथ उठान गर्दै आइरहेका छौँ। आज पनि हामीसँग यी र यस्तै विषयवस्तु समावेश गरिएका केही विषयहरू छन्। आउनुहोस् दर्शकवृन्द, कार्यक्रम शुभारम्भ गरौँ। दर्शकवृन्द, यति बेला नेपाली युवाहरू स्वदेशमा कुनै पनि सम्भावना छैनन् भन्दै कामको खोजीमा प्रत्येक दिन बहुसंख्यक युवाहरू विदेशिने गर्दछन्। तथापि विदेश गए पनि कतिपयले स्वदेशमै उद्यम गर्नुपर्दछ भन्ने उद्देश्यले त्यहाँ सिप सिकी केही आम्दानी गरी स्वदेश फर्केर राम्रा कार्यहरू गर्न सफल भएका छन् अनि उद्यमी बन्न सकिरहेका छन्। नवलपरासीको नवलपुर जिल्लामा अवस्थित रहेको प्रवासी सपिङ सेन्टर यस्तै नमुना हो। यो सपिङ सेन्टरमा खास गरी वैदेशिक रोजगारीमा गई स्वदेश फर्केका युवाहरू लागिरहेका छन्। वास्तवमा यो सपिङ सेन्टर कस्तो हो, कुन उद्देश्यले खोलिएको हो र यसको भविष्य कस्तो छ, आगामी योजनाहरू के के छन्, त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो प्रस्तुतिमा।
वैदेशिक रोजगारमा जानु आफैमा नराम्रो विषय होइन, तर विदेशमा आर्जन गरेको सिप र पैसाको सदुपयोग गर्न नसक्नु भने नराम्रो विषय हो। वैदेशिक रोजगारीले कैयौंको जिन्दगीमा आमूल परिवर्तन गरिदिएको छ। विदेश गएर आर्जन गरेको सिप, क्षमता र केही पैसाको देशमै प्रयोग गरी समाजमा सकारात्मक सोचको विकास गरी समाजमै केही कार्य गर्नतर्फ तम्सिरहेका युवाहरूमध्येका एक युवा हुन् नवलपुर 15 का रामप्रसाद महतो। विगतमा 13 वर्ष विदेश बसाइले उनको अहिलेको जीवनमा खुसी छाएको छ। वैदेशिक रोजगारीमा रहेका 40 जना युवाहरूको सामूहिक लगानीमा नवलपुर 15मा प्रवासी सपिङ सेन्टर सञ्चालन गरिरहेका छन्। विदेशमा आर्जन गरेको सिप, कला, पैसाको नेपालमै सदुपयोग गर्नुपर्छ भन्छन् सपिङ सेन्टरका प्रबन्ध निर्देशक रामप्रसाद महतो।
हामी विदेशमा छँदा हामीले यहाँ कमाएको केही पैसाहरू जोगाएर यहाँको सिप, कला, कौशल र यहाँको दुःखको पसिनाबाट कमाएको पैसालाई नेपालमै स्थापित गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने जुन उद्देश्य जुन यो युए इमिरेट्स दुबई भन्ने ठाउँमा बन्यो, त्यसले गर्दाखेरि हामीहरू यहाँ 40 जनाको लगानी भए तापनि अहिले हाम्रो साथीहरूको बिचमा त्यस्तो मनमुटावहरू, शेयर सदस्यहरूको बिचमा झैझगडाहरू या तपाईँको अलिकति मन खिन्नता, तनावहरू त्यस्तो देखिएको छैन। किनकि हाम्रो भित्री इच्छा शक्ति नै हामीले नेपालमा गएर केही गर्नुपर्छ है, हामीले कमाएको पैसा, हामीले जानेको सिप र कलालाई नेपालमा स्थापित गऱ्यौँ भने पक्कै पनि हामीले हाम्रो परिवार, हाम्रो समाज र हाम्रो राष्ट्रलाई केही टेवा पुग्छ कि भन्ने उद्देश्यले यो प्रवासी सपिङ सेन्टर बहुत गहिरिएर एकदम दूरदर्शिताको साथमा गठन भएको संस्थाले गर्दाखेरि यसको व्यवस्थापन एकदम सहज रूपमा नै अगाडि बढिरहेको छ। नेपालमै गएर केही गरौँ है, आर्थिक क्रान्तिमा हामीले टेवा पुर्याउन सक्छौँ, हामीले यहाँ जानेको सिप, कला, कौशललाई वहीँ गएर स्थापना गर्न सक्छौँ, हामीले कमाएको पैसालाई हाम्रो घर आँगनमै काम गऱ्यौँ भने हाम्रा परिवार, हाम्रो समाज खुसी हुन्छ भनेर नै यो हामीले यो परिकल्पना त्यसरी गरेर यो प्रवासी सपिङ सेन्टरको स्थापना भयो।
बच्चादेखि वृद्धसम्मका लागि नुनदेखि ऊनसम्मका सामानहरू एकै ठाउँमा पाउने सपिङ सेन्टरको सञ्चालन गर्ने सोच जगाउने महत्त्वपूर्ण कुरा भनेकै वैदेशिक रोजगारबाट पाएको दुःख रहेको उनको भनाइ छ।
प्रवासी सपिङ सेन्टर भन्ने बित्तिकै हामीले यो भित्र बच्चादेखि वृद्धासम्मको र तपाईँको नुनदेखि ऊनसम्म हाम्रो दैनिक उपभोग्य वस्तुहरू मात्र नभइकन हामीले लगाउने लुत्ता, जुत्ता, कपडाहरू पनि यहाँ उपलब्ध छ। ग्राहक वर्गहरूलाई कसरी हामीले धेरैभन्दा धेरै तपाईँको सस्तोमा र धेरैभन्दा धेरै वस्तुहरू, प्रडक्टहरू एकै ठाउँमा सेवा प्रदान गरेर उहाँहरूलाई सुविधा दिन सक्छौँ भन्ने उद्देश्यले खोलिएको हुनाले गर्दाखेरि पनि यसको यो एउटा सबै चिज यहीँ एउटै छानामुनि भेटिने भएको हुनाले पनि व्यवस्थापनमा धेरै सहज एउटा यो वातावरणले पनि बनाएको छ।
विदेशमा नेपालीहरूले अनावश्यक खर्च गर्ने गरेको कारण यस संस्था दर्ता गर्नु परेको, जसको प्रतिफल नै हालको उद्यम गर्न सफल रहेको प्रबन्ध निर्देशक रामप्रसाद महतोको भनाइ छ।
केही व्यक्ति सफल हुनुभएको छ विदेश गएर, धेरैजसो चाहिँ असफल हुनुभएको छ। कसरी असफल भएका छौँ भन्दाखेरि हामीले सोचेअनुसारको काम पाउँदैनौँ र तलब पाउँदैनौँ र त्यो पाएको तलबलाई पनि हामीले अनावश्यक रूपमा खर्च गर्छौँ। जस्तै हाम्रो एउटा संस्कारै छ नेपाली दाजुभाइहरूले ड्रिङ्क्स गर्ने, यो मदिरा सेवन गर्ने, त्यो बाहिर पनि गर्नुहुन्छ साथीहरूले। अनि त्यसपछि तपाईँको अलिकति फजुल खर्च गर्ने, अनावश्यक खर्चहरू गर्ने, टेलिफोनदेखि लिएर खर्च गर्ने, हरेकहरू जुवा तासहरू खेल्ने साथीहरू पनि हुनुहुन्छ। यस्ता साथीहरूलाई हामीले भेट्दाखेरि हामीलाई कस्तो लाग्यो भन्दाखेरि, मलाई कस्तो फिल भयो भन्दाखेरि, हामी सात समुद्र पारी आएका छौँ, आफ्नो देश आफ्नो परिवार छोडेर आएका छौँ, मेहनत गर्न आएका छौँ, तर हामीहरू हाम्रा साथीहरू यो आफूले महिनाभरि कमाएको पैसालाई यसरी चाहिँ खेर फाल्दा यो नराम्रो भयो, राम्रो भएन, यो उहाँहरूको सपना पुरा हुँदैन भनेर हामीले तपाईँको म लगायत केही साथीहरू 2009मा दुबईको अलबर्सा भन्ने ठाउँमा हामीले थारू प्रवासी ग्रुप भनेर गठन गऱ्यौँ। गठन गरिसकेपछि त्यसको संस्थापक अध्यक्ष म आफै भएँ। अनि त्यो ग्रुपले के गर्यो भन्दाखेरि त्यहाँका जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गलत कार्यमा नगर्ने, आफूले कमाएको पैसालाई जोगाउनुहोस् र महिनामा जति सक्नुहुन्छ 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ यो थारू प्रवासी ग्रुपमा गठन गर्नुहोस्, जम्मा गर्नुहोस् भनेर हामीले एउटा अभियान चलायौँ।
सुरुवातीका समयमा त्यस सपिङ सेन्टर सञ्चालन गर्न निकै कठिन परेको उनी बताउँछन्।
सपिङ सेन्टर खोल्ने भनेर त्यो घर लियौँ। त्यो घर लिने बित्तिकै तपाईँको भूकम्प गइदियो। अनि त्यसपछि तपाईँको भूकम्प पश्चात त्यसपछि इन्डिया र नेपालको बिचमा तनाव रहेर इन्डियाको जुन बोर्डर नाका भइदियो। हामीले कार्तिक 22 गते मार्केट ओपनिङ गर्नु छ, हामीले पेट्रोल पाउँथेनौँ, डिजल पाउँथेनौँ, हामीले अर्डर गरेका सामानहरू सबै भन्सारमा ब्लक भइदियो। अनि नेपालभित्रबाटै आउन सामानहरू पनि तपाईँको चक्काजामहरू हरेक हडतालले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ हामीले धेरै यति दुःख पायौँ, यति दुःख पायौँ कि त्यसको सीमा नै छैन।
विदेशमा दर्दनाक अवस्थामा कमाएको लाखभन्दा स्वदेशमै आफ्नो गाउँ समाज अनि घर परिवारमा बसेर माया र ममता बाँड्दै कमाएको हजार नै जीवनको सबैभन्दा ठूलो सन्तुष्टि रहेको रामप्रसादको अनुभव छ।
आज स्वयं हामी श्रीमान श्रीमतीसँगै, छोराछोरीसँग सँगै, बाउआमाको काखमा बसेरै हामी चाहिँ खाना लाउन पाइरहेका छौँ। चाडपर्व आयो, विदेशमा बस्दाखेरि बाउआमाको सम्झना कहिले आउँछ छोराछोरी भनेर उहाँ धुरु धुरु रुँदाखेरि आउँछु म आउँदिनँ भन्दाखेरि उहाँहरूको मन रुन्थ्यो। अहिले त हामी सँगै छौँ। त्यस कारणले विदेशमा कमाएको 50,000, 1 लाख, 2 लाख भन्दा पनि हामी नेपालमै कमाएको 5,000, 10,000, 20,000 सबैभन्दा ठुलो यो नै हो।
रामप्रसादको विगतको जीवन निकै दुःखदायी अवस्थाको रहेछ। बीएल सम्मको अध्ययनलाई रोकेका उनको बुवाको नामको 36 बिघा जग्गा अर्कैले नामसारी गरेर खाइदिएपछि दिनमा विद्यालय र छुट्टीको बेला अर्काको घरमा काम गरेर निकै दर्दनाक अवस्थामा बाल्यावस्था कटेको दुःख व्यक्त गर्दछन् रामप्रसाद महतो।
मेरो बुवाको भागमा परेको 36 बिघा जग्गा आफ्नो मान्छेले यो नाबालक छ भनेर तपाईँको पर अर्को व्यक्तिलाई 400 रुपियाँमा 36 बिघा जग्गा पास गरिदिनु भएछ। एकदमै अर्काको घरमा हली काम गर्ने मान्छेबाट सुरु गरेर बनेको मेरो परिवार म आफै स्वयं हो। म पढ्दाखेरि पनि म अरूको घरमा काम गरेरै पढेको हुँ। त्यही भएर म 59 सालमा म विदेश जान पनि म बाध्य भएकै हो।
देशमा अवसर र चुनौती दुवै रहेको, त्यसका बावजुद पनि काम गर्ने आँट र साहस जुटाउनु पर्छ भन्छन् प्रबन्ध निर्देशक महतो।
हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ भने पनि ठिक छ, स्वदेशमै हुनुहुन्छ भने पनि ठिक छ, जो जहाँ जसरी हुनुहुन्छ, तर साहस र हिम्मत बटुल्नुहोस्, एउटा अवसर खोज्नुहोस्। अवसरभित्र चुनौती हुन्छ, चुनौतीभित्र नै तपाईँको भविष्य हुन्छ।
बलेको आगो ताप्ने यो समाजमा विगतमा जे जस्तो भए पनि अहिलेको अवस्थामा गाउँ समाजबाट राम्रो सहयोग मिलेको र उनीहरूको साथ समर्थन रहेको महत्त्वको भनाइ छ।
सम्पूर्ण साथीहरूको साथ सहयोग समर्थन र यहाँका पब्लिकहरूले पनि, यहाँका जनताहरूले पनि यी विदेशमा बस्ने हाम्रा भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले धेरै राम्रो काम गर्न लाग्नुभएको छ है भनेर उहाँहरूको पनि सहयोगले गर्दाखेरि हामी खोल्न त सफल भयौँ, खोल्यौँ पनि, मार्केट सञ्चालनमा ल्यायौँ, अहिले पनि चलिरहेको छ।
अर्काको देशमा 4 घण्टा मात्र सुतेर काम गरिरहेका उनी अहिले आफ्नै व्यवसाय त्यही अनुरूपमा नै काम गरिरहेका छन्।
अहिले जति दुःख काम गरे पनि, जस्तै म विदेशमा 10 घन्टा काम गर्थेँ, 10 घन्टा हाम्रो ड्युटी थियो, तपाईँको ब्रेक ड्युटी थियो, 10 घन्टा 24 घन्टामा 10 घन्टा ड्युटी गर्दा हामीसँग कति बच्यो? 14 घन्टा बच्थ्यो। हाम्रो सुताइ भनेको विदेशमा कति हुन्थ्यो? 4 घन्टा हुन्थ्यो। तर आज म यो प्रवासी सपिङ सेन्टरमा स्थापना गरिसकेपछि अहिले 18 घन्टा, 20 घन्टासम्म, 22 घन्टासम्म पनि हामी काम गर्छौँ।
र भन्छन्, अबको समय आफ्नै व्यवसाय र देश निर्माणतर्फ लगाउनेछु। विदेशले युवाहरूमा कामको सम्मान र महत्त्व बोध गराएको उनी बताउँछन्।
जो विदेश जानुहुन्छ उसले टाइमको महत्त्व चिन्छ, विदेशबाट टाइमको भ्यालु। दोस्रो कुरो राष्ट्र र समाजको माया उप्रति जागेर आउँछ। तेस्रो कुरा उसले काम गरेर खानुपर्छ भन्ने कुरा सिकेर आउँछ। त्यस कारणले देश विदेशमै रहने युवा साथीहरूले म के भन्न चाहन्छु भने विदेशमा हुनुहुन्छ भने तपाईँहरू टाइम वेस्ट नगर्नुहोस्, नेपालमै फर्केर अब केही गर्नुहोस्।
जीवनमा लगनशील र मेहनतले खारिएका उनी काम गर्न शैक्षिक प्रमाणपत्र होइन, अनुभव चाहिन्छ भन्छन्।
Experience is everything, certificate is nothing भन्छ विदेशमा, तर हाम्रो नेपालमा सर्टिफिकेट is everything भनेर नै हामी सर्टिफिकेटको एउटा घमण्ड गरेर, मेरो पढाइको घमण्ड गरेर एउटा ब्याचलर क्लियर गरेको मान्छे छ भने, युवा युवती साथीहरू हुनुहुन्छ भने उहाँहरू गएर एउटा किसानको कहाँ गएर एउटा करेसा बारीमा काम गर्न लाज मान्नुहुन्छ।
मेहनत र परिश्रमको महत्त्व बुझेका कारण आफू यस अवस्थामा पुग्न सफल भएकोले गौरवान्वित महसुस गरेको बताउँछन्।
म पनि धेरै दुःख गरेर विदेशमा दुःख गरेर 5 वर्ष 6 महिना 20 दिनमा मोबाइल किन्ने मान्छे, घर फर्किने मान्छे यही ज्यान हो। त्यो कमाएको पैसाले आज यो ठाउँमा आज यो यत्रो लगानी गरेर आज मलाई म्यानेजिङ डाइरेक्टर, यी आज यसरी कुर्सीमा, आज यो कालो सुटमा बस्ने यो कसले गरायो? मेरो मेहनतले गरायो।
देशमा रहेका अथाह सम्भावनाहरूको पहिचान गरी राष्ट्र निर्माणको दिशातर्फ अगाडि बढ्न आम युवाहरूलाई आग्रह गर्दछन् प्रवासी सपिङ सेन्टरका प्रबन्ध निर्देशक रामप्रसाद महतो।
सम्पूर्ण युवा वर्गहरूलाई म के अनुरोध गर्छु भने म 10 औँला जोडेर बिन्ती गर्छु, अवसर खोज्नुहोस्। अवसर यहीँ छ, अवसरभित्र चुनौती हुन्छ, चुनौतीसँग लड्न सिक्नुहोस्। हाम्रो नेपालमै सब चिज छ, यहीँ सुन फल्छ, यहीँ हिरामोती फल्छ, विदेश जान पर्दैन।
कुनै पनि क्षेत्रको विकासको लागि र प्रवर्धनको लागि नेतृत्व महत्त्वपूर्ण विषय हो। यसै विषयलाई मध्यनजर गर्दै विभिन्न युवाहरूको सङ्गठनलाई विस्तार गरी युवा स्वरोजगारको क्षेत्रलाई प्रवर्धन गर्नतिर लागिरहेको छ Returnees Migrant Nepal. Returnees Migrant नेपालले प्रवासी सपिङ सेन्टरलाई अभिभावकको रूपबाट हेरिरहेको छ। रिटर्निज माइग्रेन्ट नेपाल विदेशमा रहेका युवाहरूको एक आपसमा समूह निर्माण गरी स्वदेशमा उद्यमशीलतातर्फ उन्मुख गराउँदै आइरहेको त्यस संस्थाले युवाहरूमा सामूहिक लगानी गरी सहकार्यमा काम गर्ने वातावरण सिर्जना गर्दै आइरहेका कुरा बताउँछन् त्यस संस्थाका अध्यक्ष नेत्र नारायण थनेल।
प्रवासी सपिङ सेन्टर 40 जनाको लगानीमा ल्याउनु समेत देख्नुभयो। अनि त्यो प्रत्येकजनाले 1-1 लाख 2-2 लाख रुपियाँ गरेर उठाएर, मतलब एकजना व्यक्तिबाट भयो भने हुँदैन, 40 जना भयो भने त 40 लाख हुने भयो नि त। त्यसको सहकार्यले गर्दा रोजगार पनि पाउने भयो र अलिकति फाइनेन्सियल सपोर्ट पनि हुने भयो। त्यसले गर्दाखेरि समूहगत रूपमा काम गऱ्यो भने अलिकति सहज पनि हुन्छ र व्यक्तिगतभन्दा समूहलाई नै प्राथमिकता दिएर र राज्यले पनि सामूहिक रूपमा लगानीलाई अलिकति प्राथमिकता दिएको देखिएको पनि छ।
युवाहरूमा सिप र ज्ञानको भने कमी रहेको तथा विदेशमा बस्ने युवाहरूले परिवारमा विलासिताका सामग्रीहरूतिर खर्च धेरै गर्ने भएकोले उनीहरूले आर्थिक बचत गर्न नसकिरहेको नेत्रनारायण थनेलको भनाइ छ।
युवा साथीहरूलाई मैले मेरो तर्फबाट के अनुरोध गर्न चाहन्छु भने गरे हाम्रै देशमा हुन्छ, विदेश पलायन हुनुभन्दा आफ्नै देशमा आफ्नो सिपलाई, सिप ज्ञान र पुँजीलाई सदुपयोग गर्यो भने धेरै चिज गर्न सकिन्छ।
रिटर्नी माइग्रेन्ट नेपाल संस्थामा हाल 5000 युवाहरू जोडिएका छन्। उनीहरूको विदेशमा सिकेको सिपको आधारमा नेपालमा व्यावसायिक नेतृत्वको जिम्मेवारी प्रदान गर्दै आएको अध्यक्ष थनेलको भनाइ छ।
जुन जुन आफ्नो सिप सिकेर आएको छ, जस्तै हाम्रो प्रवासी सपिङ सेन्टर हाम्रो अध्यक्ष ज्यू रामप्रसाद महतो हुनुहुन्छ, उहाँले चाहिँ विदेशमा एउटा विदेशको प्रतिष्ठित ठुलो सुपर मार्केटमा एउटा म्यानेजर भएर काम गर्नुभएको थियो। जुन सिपले हामीले यहाँ पनि प्रवासी सपिङ सेन्टर डिपार्टमेन्टको उहाँको नेतृत्वमा चलेछ। सोम थापा उहाँ कुवेतमा काम गर्नुभएको थियो, जो कि फोहोर व्यवस्थापन कम्पनीमै काम गर्नुभएको थियो। त्यही अवधारणा ल्याएर अहिले उहाँले चाहिँ यहाँ नवलपुरमा आफ्नो नवलपुर फोहोर व्यवस्थापन प्रणाली खोलेर नै आफ्नो टिमसँग जो कि 20-22 जनालाई रोजगार दिएर अनि यहाँका फोहोरहरूलाई व्यवस्थापन गरेर उहाँले त्यो खोल्नु भएको छ।
उनी भन्छन्, विदेश गएर देशमा केही गर्ने सोचका साथ फर्किएका युवाहरूलाई राज्यले लगानीको व्यवस्था गरिदिनु पर्छ।
व्यवस्थापन गर्नलाई मेन आर्थिकै समस्या पर्छ। आर्थिकको समस्या भयो भने राज्यले अलिकति सहुलियत पूर्ण रूपमा कर्जा उपलब्ध गराइदियो भने पक्कै पनि राज्यलाई पनि फाइदा हुने र हामीलाई पनि फाइदा हुने किसिमले जाँदाखेरि राम्रो हुन्छ।
आखिर युवाहरूले गरे के हुँदैन, चाहे त्यो कृषि, पर्यटन वा अन्य व्यापार व्यवसाय नै किन नहोस्, त्यसमा युवाहरूले आत्मैदेखि अझ भनौँ भित्रैदेखि गरे भने उनीहरू सफल हुने सम्भावना धेरै छ। यस्तै युवा हुन् एकजना कृषि उद्यमी। उनले कुखुरा र हाँस पालेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। उनीहरूको समूह छ, परिवारको पनि राम्रै सरसहयोग छ। नवलपरासीको नवलपुरको यस्तै युवाको कथा अबको यो खण्डमा।
नेपाल जस्तो कृषि प्रधान देशमा कृषि पेसामा निकै कम व्यक्तिहरू लाग्ने गरेका छन्। तर विगत केही वर्ष यता भने धेरै युवाहरूको आकर्षणको रूपमा कृषि तथा पशुपालन व्यवसाय बनेको छ। खास गरी विदेश गएर फर्किएका युवाहरू यस क्षेत्रमा तल्लीन रहेको पाइन्छ। त्यस्तै मध्येका एक युवा हुन् कावासोती 3 नवलपुरका सुमीर तिवारी। उनले हुप्सेकोट 3 नवलपुरमा जग्गा भाडामा लिएर गरेको व्यवसायमा प्रत्यक्ष 4 जनालाई रोजगारीको व्यवस्था गरेको बताउँछन्। गरिब तथा शिक्षित परिवारमा जन्मिएका उनी विगत 9 वर्ष विदेश बसेर फर्केको र देशमा सुहाउँदो व्यवसायमा तल्लीन रहेको बताउँछन्।
पहिले सुरुमा जाँदाखेरि त एउटा पीडक जिन्दगी हामीले त्यो किसिमको अनुभव प्राप्त भयो। त्यसपछिबाट सुस्त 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 त्यहीँको इन्भाइरोमेन्टमा घुलमिल हुन सिक्न पर्ने भयो। अब हामी यहीँ बस्नुपर्छ, यहीँ काम गर्नुपर्छ भन्ने हिसाबले सुस्त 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 त्यहीँको मतलब त्यहीँको इन्भाइरोमेन्टमा घुलमिल हुन सिकियो। त्यसपछि अन्तिममा आएर मलाई एउटा के किसिमको भान भयो भन्दा, होइन मेरो परिवार छ, मेरो श्रीमती छ, बालबच्चा छ, मैले पैसा मात्रै कमाइरहनु भनेको मेरो जीवनको लागि पैसा मात्रै सबैभन्दा ठुलो कुरो रहेनछ भन्ने, र मैले नेपालमै आफ्नै जन्मभूमिमा आफ्नै मातृभूमिमा मैले केही गर्नुपर्छ, मैले त्यहीँ बसेर आफ्नो परिवारको साथमा रहेर केही गर्नुपर्छ भन्ने ती किसिमका मानसिकताहरू मलाई आएछ। त्यसपछिबाट आएर वैदेशिक बसाइको 9 वर्षपछि आएर अनि त्यसपछि मैले यहाँ चाहिँ यसरी कामहरू सुरुवात गरियो सर।
नितान्त आफ्नो व्यक्तिगत लगानीबाट व्यवसाय सञ्चालन गरेका उनको फारममा रहेका कुखुरा तथा हाँसहरू धेरैजसो त स्थानीय स्तरमै र बाँकी अन्य बजारहरूमा लिएर बेच्ने गरेको उनी बताउँछन्। देशमा विद्यमान बेरोजगारीकै कारण बाध्यात्मक अवस्थाले विदेशिने गरेको कुरा बताउँदै त्यो युवा जनशक्तिलाई नेपालमै परिचालन गर्न सके समग्र देशको विकास गर्न सकिने तिवारीको भनाइ छ।
जति पनि वैदेशिक रोजगारमा रहेर अहिलेसम्म आफ्नो जीवनयापन जीवनचर्या चाहिँ चलाइराख्नु भएको छ, उहाँहरूलाई मेरो सन्देश के त भन्दा, नेपालमा पनि गर्न चाहेको खण्डमा त्यो किसिमको वातावरण सिर्जना भएको छ र सरकारले पनि अहिले ती किसिमका वातावरणहरू सिर्जना गरिदिएको छ र गरे भने हाम्रो नेपाल आफ्नै देशमा आफ्नै मातृभूमिमा नि गर्न सकिँदो रहेछ भन्ने कुरो मैले अहिले आएर यी कुराहरूलाई मैले पोजिटिभली लिन थालेको छु। किनभने पहिलाको जस्तो पहिलाका सरकारहरूको पालामा जस्ता किसिमका कुराहरू थिए ती किसिमका कुराहरू अहिलेको सरकारको पालामा नभएर अहिले केही न केही बाटो खुलाइदिएको छ जस्तो लाग्छ मलाई र यहीँ आएर नेपालमा पनि केही गर्न सक्नुहुन्छ।
युवाहरूमा लगानी र आँटको कमीकै कारण विदेशी रहेको र यदि सरकारले देशमै लगानी तथा व्यवसायको सुरक्षा र सहयोग गरिदिए विदेशिनु नपर्ने विचार सुमीर तिवारीको रहेको छ।
नेपालमा पनि केही गर्न सोच राख्नु भएको छ भने सरकारले पनि केही किसिमका वातावरणहरू सिर्जना गरिदिएको छ र अहिले आएर माइग्रेट हाम्रो जुन वैदेशिक रोजगारबाट फर्केर आएका जति पनि युवाहरू छन् त्यसलाई पनि उहाँहरूलाई पनि सहयोगको लागि केही हुन्छ कि भन्ने हिसाबले माइग्रेट नेपालबाट पनि केही कुराहरू अगाडि बढ्दैछन्।
विगतमा देशमा व्यवसाय सञ्चालन गर्न विविध समस्या भएकै कारण आफू विदेशिएको, तर अहिले केही गर्न चाहने युवाहरूलाई सरकारले देशमै वातावरण सिर्जना गरिदिएको उनी बताउँछन्।
विभिन्न किसिमका रोगहरूका कारण अनि त्यसपछिबाट विभिन्न किसिमको बाध्यात्मक अवस्थाहरूको कारणले गर्दा पनि हामी विदेशी हुन बाध्य भइयो।
विगतमा बोर्डिङ स्कुलमा अध्यापन गराइरहेका उनी घराइसी जिम्मेवारी र आर्थिक समस्याकै कारण डिप्लोमा तहको अध्ययन त्यही रोकी विदेशिएका थिए।
इङ्ग्लिस बोर्डिङमा चाहिँ मैले अध्यापन गराउने काम गरेका थिएँ। त्यस्तै 3-4 वर्ष जति मैले चाहिँ अध्यापन गरेको छ र मलाई के महसुस भयो भन्दा त्यो बेलामा अध्यापन गराउने बेलामा अब लो स्यालेरी, आफ्नो परिवार अलिकति ठुलो र आफ्नो भविष्यलाई पनि सुधार्नुपर्ने कारण त्यो भएर त्यो लो स्यालेरीमा पढाएर मेरो जीवन चाहिँ चल्दैन भन्ने किसिमको अलि सोचाइ भयो र त्यसपछि म चाहिँ विदेशतिर नै लागियो।
तर अहिले स्वदेशमै केही गर्ने सोचका साथ 36 लाख ऋण लगानी गरी स्थानीय हाँस तथा कुखुरा पालन व्यवसाय सञ्चालन गरेको उनी बताउँछन्। अहिले उनको फारममा 2500 जति लोकल कुखुरा र 250 को हाराहारीमा हाँसहरू रहेका छन्।
250को हाराहारीमा हाँस छन् सर, जुनलाई चाहिँ हामीले यहाँको भाषामा हामीले लोकल हाँस भनिन्छ र कहीँ कहीँ यसलाई चाइनिज हाँस पनि भन्दो रहेछन् फेरि। र अर्को कुरो कुखुरा चाहिँ 2500को हाराहारीमा कुखुरा छन् सर।
उनको व्यवसायको लागि परिवारको राम्रो साथ सहयोग रहेको भनाइ छ।
मेरो परिवार अलिकति एडभान्स सर, भन्नुभयो अलिकति एजुकेटेड नै छन् सबै। मेरो बुवा पनि टिचर, मम्मी पनि टिचर, मेरो श्रीमती पनि टिचर हो। त्यो भएर अलिकति त्यो किसिमका कुराहरू अहिले छैन र पहिला जस्तो त्यो किसिमका इन्भाइरोमेन्टहरू अहिले छ जस्तो लाग्दैन सर।
कुखुरा तथा हाँस पालनबाट राम्रो आम्दानी गरिरहेको बताउँदै विभिन्न जिल्लाहरूबाट हाँस तथा कुखुराका चल्लाहरू ल्याई पालन गरेको उनको भनाइ छ।
लागत कटाएर 2 लाखसम्म हामीले 1.5देखि 2 लाखसम्म हामीले कमाउन सकिन्छ।
यसै व्यवसायलाई अझ बृहत बनाउँदै आगामी दिनहरूमा पनि अस्ट्रिच, लौकाट, बटाई जस्ता पंक्षीहरू पालन गर्ने उनको सोच रहेको छ।
विगतमा यही कामलाई निरन्तरता दिँदै कुखुरा कमसेकम पनि 8000को हाराहारीमा पुर्याउने र हाँस कमसेकम 3000को हाराहारीमा हाँस पुर्याउने र हाँस र कुखुराको साथसाथै मेरो सोचाइ भनेको पङ्क्षीमा जस्तो अस्ट्रिच, त्यसपछिबाट गएर लौकाट र बट्टाइ पनि पाल्ने योजनाहरू छन्। अब ती योजनाहरू पुरा गर्नको लागि अलिकति त्यही हो सर, अलिकति लगानी मतलब आर्थिक सहयोगहरू भएको छैन। सरकारी तौरबाट भोलि बिहान दिनमा हुन्छ कि त्यसपछि भएछ भने अगाडि बढाउँला भन्ने सोचाइमा छौँ हामीहरू।
वास्तवमा युवा जनशक्तिलाई आफ्नो सोच र धारणाको विकास गरी स्वदेशमै आत्मनिर्भर र स्वरोजगारी बन्न हौसला प्रदान गर्नु नितान्त आवश्यक छ।
दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकारको साथमा हुनुहुन्छ। यो कार्यक्रमलाई तपाईँले आफ्नो अनुकूल समयमा युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ, जसको लागि तपाईँ युट्युब च्यानलमा गई Ministry of Youth and Sports search गर्नुपर्नेछ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम युवा सरोकारमा छुट्याइएका सामग्रीहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ, सुझाव, सल्लाह अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्। हाम्रा आगामी कार्यक्रमहरू हेर्न नबिर्सिनुहोला। हवस् त, नमस्ते।